केही अघिदेखि जटिल रोगले ग्रसित श्रिविक गुरूङको हिज निधन भयो। सोनादा पच्युङ निवासी तिनको उपचारको निम्ति एकाधिक संघ संस्था, संगठन तथा व्यक्ति विशेषले सहयोग गर्दै आइरहेका थिए। यसै सन्दर्भमा पोख्रेबुङको एउटा सशक्त गैर सरकारी संस्था पोख्रेबुङ एकता परिवारले पनि डोनेसन ड्राइभ आयोजना गरेर थप उपचारको निम्ति हरसम्भव प्रयास गरिरहेको थियो। श्रिविकको निधनमा स्तब्ध बनेको एकता परिवार श्रद्धाञ्जली अर्पण गर्न सोनादा पुगेको थियो, जहाँ तिनीहरूले शोकसभा सम्पन्न गरे।
नमस्कार। र आज 24/1/2025 आज शुक्रबारको दिन आज हामी एकदम दुखित छौँ। हामी पोख्रेबुङ एकता परिवार एनजिओ र आज हामी दुखी केमा छौँ भन्दाखेरि चाहिँ हामी आज श्रिविक गुरुङ नानीलाई आज हामीले बचाउनुको लागि धेरै जग्गा हामीले क्याम्पहरू राखेर नानीलाई सहयोग गर्ने, हामी मात्र नभएर सम्पूर्ण हाम्रो भारतभरि छरेर बसेका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हजुर सबैले सहयोग गर्दा गर्दा पनि आज हाम्रो श्रिविक नानीलाई हामीले बचाउन सकेनौँ है। भगवानको प्यारो हुनुभयो आज उहाँ, र उहाँ आज एक वर्ष पुग्दा पुग्दै नै उहाँले आफ्नो आमा पनि राम्रो भन्नु नपाई आज उहाँ भगवानको प्यारो हुनुभयो। र भगवान पनि कति निष्ठुरी, र अब त्यस्तो नहोस् भन्दा भन्दा आज त्यस्तो हुन पुग्यो। र हामी जति पनि हामीलाई डोनेसन गरेर सघाउनु भएका हाम्रो पोख्रेबुङ क्षेत्रवासीका सबैलाई हामी एकमुष्टमा लिएर आज हामी नानीको शोक प्रकट गर्दछौँ। र आज हामीले यहाँ मात्रै, हामी एनजिओले मात्रै हामीले नानीको शोक प्रकट गरेका छैनौँ। आज हामीले तपाईँहरूले देखिरहनु भएछ, आज फेसबुक मार्फतमा पनि नानीको नाममा शोक प्रकटहरू भइरहेछ। र आज हाम्रो रेडियो सलेसनमा पनि आज लाइभ शोक प्रकट भइरहेछ। र यति भन्दछौँ, हामी पोख्रेबुङ एकता परिवार एनजिओबाट घरका परिवारलाई सहने शक्ति दिउस् हाम्रो ईश्वरले। र नानीले पनि सानै उमेरमा संसार छोडेर जानुभयो र नानीको आत्माले पनि वैकुण्ठमा बास होस् भनी हामी सम्पूर्ण एकता परिवारबाट नानीलाई हामी शोक प्रकट गर्दै हाम्रो नानीलाई हामी श्रद्धाञ्जली दिन चाहन्छौँ। धन्यवाद।